हेलो।
हजुर हजुर नानी, त्यही त। अब तपाईँको परिवारबाट यस्तो हुन्छ भनेदेखि अब हामीले त एउटा तपाईँलाई हेरेर हो होइन, अनि यो त पुरै प्री प्लान चाहिँ तपाईँले अब के के कुरो बहिनीलाई भन्नुभयो, के के उनीहरूले सुने होइन, के कारणले यसो गरे, यो त एकदमै ठिक भएन नि।
होइन, मैले खासै के भयो भने खासमा गुरुआमा मैले कसैलाई थाहा नदिन सक्थेँ नि त। मसित के भयो भने आमाको सिङ्गल फोटो रहेनछ, म नेपालबाट आउँदाखेरिको मोबाइल बिग्रियो, अनि सिङ्गल फोटो नभएपछि बहिनीसँग मैले फोटो मागेँ, एउटा फोटो देऊ त मलाई कान्छी आमाको सिङ्गल भनेर मागेँ, किन भनी। अनि मैले त गुरुलाई भनेको छु शनि मृत्युञ्जयको जप गर्न भनेको छु, ग्रह नराम्रो छ अरे, मलाई हेरिदिनु गुरु भने, गुरुले हेरिदिनु भयो भने। अनि ऊ त हजुरहरूको घरमा गएकी छ त, बहिनीले चिनेकी छ, सबै सिंह परिवारले चिनेको छ।
हजुर हजुर।
त्यो हामी कहिल्यै बिर्सिन्नौँ गुरुआमा।
हो
सानो अलि फरक ढङ्ग हिँडेको थियो, त्यहाँ आएर हजुरहरूसँग भेटेपछि अहिले एउटा लाइनमा छ, त्यो त बिर्सिन्नौँ के हामीले त।
हो, होइन हामीले नि एउटा माया गरे हो।
अनि मागेँ, मागेपछि म गाडीमा छु गुरुआमा अहिले, खासै हजुर बोलेको नि बुझेको छैन मैले। अहिले नेपालमा राति भइसक्यो, हजुरहरू सुत्नु आनन्दले। गौतम बुद्धलाई पनि मान्छेले आएर गाला पड्काएको थियो अरे क्या गुरुआमा, त्यस्तो भयो के यहाँ, त्यस्तै भयो।
अनि होइन नानी, अब हाम्रो त यत्रो चरित्र हत्या भयो, मिडियामा व्यापक गरेर उसले ए दाना भाती गरेर हालेको छ, यसको जिम्मा कसले लिन्छ त नानी? हाम्रो त चरित्र हत्या भयो नि त गुरुको त। यत्रो गर्न त हामीले के चाहिँ गरेको थियो र? भन्दैमा जे गर्ने हो गर्नु, मैले एक्लै गर्ने होइन, गुरुहरू राखेर त्यत्रो यज्ञ गरिसकेपछि गुरुहरूको दक्षिणा यसो के हुन्छ आफ्नो हिसाबले गर्नु भने हो नानीलाई, होइन? तपाईँसँग तोकेको पनि थिएन।
होइन गुरुले होइन कहाँ बोल्न यस्तो हो गुरुआमा, मैले यो कुरा कहाँ बोल्न पर्छ, म बोल्न तयार छु, भएको कुरा जे हो म बोल्नै परे म बोल्न तयार छु। पैसाको त कुरा गरेकै होइन उहाँले, अझै मसँग 40 जना बच्चाहरू छन्, नवलपरासीमा गाई छन् भन्नुभयो। मैले अझै उहाँले त खासै कुरा त गुरुहरूलाई दिन्छु, हजुरले पठाएको रह्यो भने बच्चाहरूमा लर के अरे बच्चाहरूलाई खुवाउने हो भन्नुभएको छ। त्यस्तो नराम्रो कुरा त भएकै होइन के गुरुआमा, एकदम हामी त सौहार्दतापूर्वक। म त निदाएछु, कति दिनको अनिन्द्रा थियो, म निदाएछु के बिहान। अनि गुरुले फोन गर्दा 7 बजेको थियो, यहाँको बिहानको 7 बजेको थियो, बिउजे गुरुको फोनले बिउजे, के जप गर्ने बेला भयो होला भनेर। अनि त गुरुले त त्यो कुरा भन्नुभयो, म त झसङ्गै भएँ।
अब हामीलाई त न भोक न निन्द्रा भयो नि त नानी।
अनि भाइ छ मेरो,
अहिले राति 12 बजेको छ, अब हामी नसुत्नु नगर्नु, दुनियाँको फोन आएको छ, लगातार फोन आएको छ, यो के भएको हो भनेको छ। यो हामीले त सहनु नपर्ने नै सहनु पर्यो नि त मैया।
अब कहिले काहीँ यस्तो आफन्तैको आयो भने उठाउनु गुरुआमा, नत्र हुन त फेरि को आफ्नो भन्ने को अर्को भन्ने हजुरहरूलाई होइन, म जस्तै पिर परेर मान्छेले टाढाबाट लौ क्यारम भनेर पनि फोन गरेको हुनसक्छ त्यहाँ होइन, त्यस्तो हो नि त। यस्तो हो कि कहिले काहीँ राम्रो गर्दा गर्दै पनि।
दर्शक महानुभावहरू, यो मेरो व्यक्तिगत जीवनमा घटेको अति दुःखद यो 21 गते अस्ति भदौ 21 गते मेरो जीवनमा घटेको घटाइएको सुनियोजित ढङ्गबाट घटाइएको यो घटनालाई अन्तिमसम्म हेरिदिनुहोस् र मलाई साथ दिनुहोला। म माथि अन्याय भएको छ, प्लिज न्याय दिनुहोस्। तपाईँहरू मेरो न्यायाधीश हो, मेरो साथी हो, मेरो मित्र हो, मेरो परिवारको अमूल्य धन हो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, जिन्दगी कहिले सुख, कहिले दुःख, कहिले हर्ष, कहिले विस्मत। जीवन एउटा यात्रा हो। जीवनको यात्रा जस्तो एउटा दिन बिहानदेखि बेलुकासम्म एक जस्तो छैन, एक वर्ष एक जस्तो छैन, एउटा ऋतु एक जस्तो छैन, एउटा महिना एक जस्तो छैन र समग्र जिन्दगी एक जस्तो छैन भने स्वाभाविक हो। जिन्दगीमा उतराव चढाव आउँछ, सुख दुःख आउँछ, खुसी हाँसो आँसु यी जिन्दगीका साथीहरू हुन्, यी सँगै हुन्छन्। र आज म तपाईहरू समक्ष मेरा अनन्य मित्रहरू, मैले पटक पटक भन्ने गरेको छु समय समयमा, तपाईहरू मेरा अक्षुण्ण धन हो, तपाईहरू मेरो परिवार हो, तपाईहरू मेरा मित्र हो, मेरो मित्र धन हो तपाईहरू। त्यसैले गर्दा म हरेक सुख र दुःख तपाईहरूसँग सेयर गर्न चाहन्छु भनेर मैले तपाईहरूलाई मेरो अपेक्षा र मेरो आशा अनि मेरो अभिलाषा मैले तपाईहरूसँग भनिसकेको छु र आज पनि पुनः अनुरोध गर्दछु, दर्शक महानुभावहरू, निवेदन गर्दछु। आज म यसै सन्दर्भमा मेरो जिन्दगीको एउटा दुःखद घटना जुन हिजो मात्रै अस्ति मात्रै एउटा मिडियाले घटाएको छ, अनि यो तपाईहरूले पक्कै हेर्नुभएको होला र देख्दाखेरि गुरुजीप्रति यस्तो यसको हेडिङ देख्दा, त्यहाँको प्रस्तुति देख्दा, पत्रकारको प्रस्तुति देख्दा स्वाभाविक रूपमा तपाईहरूको म प्रति अनास्था हुन सक्छ, भ्रम हुन सक्छ, अनि तपाईहरूलाई जिज्ञासा पनि हुन सक्छ, यस बारेमा तपाईहरूले सोध्नलाई अप्ठ्यारो लागेको हुनसक्छ र यस बारेमा गुरुजीले नै स्पष्ट पारिदिए हुन्थ्यो भन्ने पनि कहीँ हुनुहुन्छ। मिडियामा देखेपछि, सामाजिक सञ्जालमा देखेपछि तपाईहरू कैयौँले मलाई फोन गरेर दुःख पनि व्यक्त गर्नुभएको छ र कैयौँले यसको कानुनी उपचार खोज्नको लागि पनि सल्लाह दिइराख्नु भएको छ र त्यस सन्दर्भमा, त्यसै सम्बन्धमा आज म तपाईहरूलाई अलिकति उजागर गर्न गइराखेको छु। दर्शक महानुभावहरू, त्यो घटना के थियो र कसरी त्यो घटना सुनियोजित ढङ्गबाट घटाइयो कसैको चरित्र हत्या गर्नको लागि, र जुन घटना घटाउन आवश्यकता थिएन, जुन चिज मिडियामा प्रसारण गर्न आवश्यकता थिएन र जुन मिडियाको मर्यादा, मिडियाको एउटा आफ्नो चाहिँ मर्यादा हुन्छ, मिडियाको आफ्नो क्षेत्राधिकार हुन्छ, मिडियाको पनि एउटा स्ट्यान्डिङ अर्डर हुन्छ, अनि त्यहाँभित्र त्यसको पनि संहिता हुन्छ, अनि त्यहाँभित्र टेकेर एउटा कुशल पत्रकारले, सफल पत्रकारले, सम्पूर्ण समाजको पत्रकार भनेको चिज मैले यहाँनिर पत्रकारको विरोध गर्न पनि खोजेको छैन, मिडियाको विरोध गर्न पनि खोजेको छैन। दर्शक महानुभावहरू, सञ्चार जगत आज 21औं शताब्दीमा मानव जीवनको अभिन्न अङ्ग बनिसकेको छ, सामाजिक सञ्जाल अभिन्न अङ्ग बनिसकेको छ र मिडियाले कैयौँ यस्ता घटना छन् जो सम्बन्धित निकायले इन्भेस्टिगेसन गर्न नसकेको, उजागर गर्न नसकेका यस्ता कैयौँ विषयवस्तुहरू उठाएर अन्यायमा परेकालाई न्याय पनि दिलाएको छ र विसङ्गतिहरूलाई, भ्रष्टाचार विसङ्गतिहरू, कुरीतिहरूलाई अन्त्य गर्नको लागि सहयोग पनि गरिराखेको छ, भूमिका निर्वाह गरिराखेको छ र यो चलिरहनुपर्छ अझै सशक्त रूपमा, मेरो मान्यता छ। मिडियालाई गलत भन्न खोजेको होइन, पत्रकारितालाई गलत भन्न खोजेको छैन मैले। पत्रकारिताको पेसा मर्यादित पेसा हो, सम्मानित पेसा हो र यसलाई पनि मैले गलत भन्न खोजिराखेको छैन दर्शक महानुभावहरू। तर जुन घटनाले मेरो व्यक्तिगत जीवनलाई विक्षिप्त बनाएको छ, दुखी बनाएको छ, मेरो चरित्र सुनियोजित ढङ्गले मेरो चरित्र हत्या गर्ने दुस्साहस गरिएको छ पत्रकारिता जगतबाट र एउटा राष्ट्रको चर्चित सम्मानित मिडियाको माध्यमबाट, त्यो मिडियालाई प्लेटफर्म बनाएर मेरो जिन्दगीमाथि केही प्रहार भएको छ। त्यो घटनाको बारेमा आज म तपाईहरूलाई जानकारी गराउन गइराखेको छु र मेरो मनमा जति त्यसले ठेस पुर्याएको छ, दुःख पुर्याएको छ, यो दुःखको क्षणमा यी दुःखहरू मैले तपाईहरू समक्ष सेयर गरेर, तपाईहरू समक्ष व्यक्त गरेर, तपाईहरूसँग बाँडेर म अलि हल्का हुन चाहिराखेको छु। दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई सक्दो तपाईहरूले सेयर गरिदिनु होला र यो भिडियोमा मैले जे चिज प्रस्तुत गर्न गएको छु यो हुबाहु 100% जे यथार्थ हो, यसमा एक इन्ची पनि तलमाथि नगरिकन म यहाँहरूलाई घटनाको विवरण सुनाउन गइराखेको छु। र यो भिडियोलाई पुरा अन्त्यसम्म हेरेर तपाईको प्रतिक्रिया पनि मैले कमेन्ट बक्समा अपेक्षा गर्नेछु। र सक्दो यो भिडियो तपाईहरूले सम्पूर्ण, तपाईहरू पक्कै धर्मानुरागी हुनुहुन्छ, हिन्दू धर्मलाई माथि आस्था राख्नुहुन्छ र माया गर्नुहुन्छ, हिन्दू परिवारबाट हुनुहुन्छ अथवा जुनसुकै सम्प्रदायबाट हेर्दै हुनुहुन्छ, जुनसुकै धर्मबाट। मलाई यो ज्योतिष विषय विज्ञान हो र विज्ञानले जात धर्म होचो निचो रङ लिङ्ग केही पनि हेर्दैन। मैले विज्ञानका विषयहरू तपाईहरूको समक्ष अघि पछि प्रस्तुत गर्ने गरेको थिएँ भने आज विशुद्ध मेरो जीवनको एउटा पीडा तपाईहरूसँग सेयर गर्न गइराखेको छु। यसलाई धेरैभन्दा धेरै मित्रहरूसम्म पुर्याइदिएर समग्र मानव जगतलाई तपाईहरूले उजागर गरिदिनु होला र ताकि मलाई न्याय दिलाउनलाई तपाईको एउटा कमेन्ट्स र समर्थन, एउटा सेयर निकै ठुलो सूत्र बन्न सक्दछ, निकै ठुलो अस्त्र बन्न सक्दछ। मैले त्यो आश लिएको छु। दर्शक महानुभावहरू, भिडियो लामो होला, म धेरै समय यहाँ भिडियो त आज पक्कै लामो होला, किनभने केही प्रमाणहरू पनि मैले तपाईहरूको बिचमा राख्न पर्ने हुन्छ। ती प्रमाणहरू समेत राख्दाखेरि भिडियो लामो हुन सक्छ, तर यो भिडियोलाई अन्त्यसम्म अवश्य हेरिदिनु होला। प्लिज प्लिज प्लिज, मेरो अनुरोध छ। दर्शक महानुभावहरू, यही अस्ति 20 गते, भाद्र 20 गतेको दिन म घरमा आफ्नो नियमित कार्य सकेर म घरमा सन्ध्याकालको आरती, पूजा आरती र नित्यकर्म गरेर भोजनहरू लिएर म केही अध्ययनको क्रममा थिएँ। त्यति बेला एउटा फोन आउँछ स्पेनबाट। जुन परिवार, उहाँको परिवार स्याङ्जाको एउटा परिवार हो, तिवारी परिवार। उहाँहरू 2-4 वर्षदेखि मसँग निरन्तर जोडिनु भएको परिवार हो, आउन जान भएको परिवार हो र त्यो परिवारको एकजना सदस्य बहिनी स्पेनमा बस्नुहुन्छ। उहाँले पनि मलाई चिन्नुहुन्छ र समय समयमा बातचित उहाँसँग वार्तालापहरू भइरहेको छ, फोन संवादहरू भइरहेको छ। अनि उहाँको फोन आयो र फोन गर्दा गर्दै बोल्दा बोल्दै पहिलो चरणमा नै उहाँ फोनमै रोकिनु भयो, रुनुभयो। अनि मैले नानी के भयो, किन तपाईँ दुखी हुनुभयो मलाई भन्नुहोस् त, नानी धैर्य राख्नु, मलाई भन्नु त बा के भयो भनेर मैले उहाँसँग एउटा चिनजानको फलोवर्सको भक्तको नाताले मैले जसरी उहाँलाई ट्रिट गर्नुपर्ने थियो गरेँ। अनि उहाँले रुँदै भक्कानिँदै भन्नुभयो, गुरु हजुरले थाहा पाउनु भएको छ कि छैन, मेरो आमा टिचिङ हस्पिटलको आइसियुमा हुनुहुन्छ र क्रिटिकलमा हुनुहुन्छ। आमाको कति बेला के हुन्छ भन्ने कुरो थाहा छैन गुरु, म आज 7 दिन भयो नखाएको छु न सुतेको छु, आमाको नाममा भगवानको अगाडि बत्ती बालेर बसेको छु, त्योभन्दा मसँग कुनै विकल्प छैन। र अब मैले अन्तिम मेरो आशाको एउटा बिन्दु, मेरो भरोसाको बिन्दु भनेको मैले हजुरलाई देखेको छु र मैले ठुलो आश र भरोसाका साथमा भगवानलाई याद गरेर मैले हजुरलाई सम्झिएको छु। गुरुजी मेरो आमाको लागि प्रार्थना गरिदिनु पर्यो, आमाको हेरिदिनु पर्यो के छ भनेर नानीले मलाई फोन गरिन्। अनि मैले आमाको जन्ममिति मागेँ। जन्ममिति मागेपछि मैले हेरेँ, आमाको कुण्डली हेरेँ। अनि मैले नानी आत्तिनु पर्दैन, अलिकता आमाको 28 गतेसम्म गाह्रो नै देखिन्छ, गाह्रो छ समय, तर तदुपरान्त आमालाई रिलिभ हुन्छ। मैले मर्ने नै गर चाहिँ देखाएको छैन नानी, हामीले त्यस्तो नेगेटिभ पनि नसोचौँ, भगवान्सँग प्रार्थना गरौँ। अन्तिम विकल्प हामीसँग प्रार्थनाभन्दा केही पनि रहँदैन, जोसँग पनि हामीसँग अन्तिम विकल्प प्रार्थना रहन्छ र प्रार्थना हामीसँग सुरक्षित छ, हामी त्यो गर्न सक्छौँ र म पनि गर्नेछु। आमालाई मैले धेरै पटक देखेको छु, भेटेको छु, आमाको दर्शन भएको छ। आमा मेरो पनि आमा हुनुहुन्छ, मेरो आफ्नो आमा त हुनुहुन्न भौतिक रूपमा, तर उहाँ आमा पनि मेरो आमा हुनुहुन्छ, आमा तुल्य हुनुहुन्छ। त्यसैले आमाको लागि मलाई पनि दुःख लाग्यो। मैले जानेको विषयहरू मैले कसरी सक्दछु, मेरो प्रभुको अगाडिपट्टि, भगवानको अगाडिपट्टि वैदिक सनातन विधिद्वारा जे जति जानेको छु त्यो अनुसार आमाको लागि मैले प्रार्थना गर्नेछु, म के गर्न सक्छु भन्दाखेरि गुरुजी अनि जसरी हुन्छ हजुरले भोलि नै, अहिले त रात भयो, भोलि नै बिहान मेरो आमाको नामबाट पूजा गरिदिन सुरु गर्नुहोस्। हजुर प्रतिनिधि भएर सङ्कल्प गरेर गर्नुहोस् हो। शास्त्रीय विधिमा प्रतिनिधि भएर गुरु पुरोहितले प्रतिनिधि भएर आफ्ना भक्तहरूको आफ्ना परिवारको प्रार्थना गर्न सक्दछ, सङ्कल्प गर्न सक्दछ, यज्ञ अनुष्ठानहरू गर्न सक्दछ। यो शास्त्रमा विधि छ। अनि नानीले त्यसो भनिसकेपछि मैले हुन्छ बा ढुक्क हौ, भगवानको कृपा र करुणा हुन्छ, अनि तिमीले नेगेटिभ नसोच बा, र मेरो आमामाथि भगवानको कृपा दृष्टि छ र त्यहाँबाट ऊर्जा र औरा मिल्दैछ मेरो आमालाई, अनि मेरो आमाले पुनर्जीवन पाउनुहुन्छ भन्ने भाव मनमा राख बा, नेगेटिभ नसोच। अनि बिहानै ल म जसरी हुन्छ सामग्री जुटाएर भोलि बिहानै गुरुहरू, म अहिले नै गुरुहरूलाई फोन गर्छु र भोलि बिहानै गुरुहरूलाई जुटाएर मैले आमाको महामृत्युञ्जयको जप हवन र चण्डीको सम्पुट गरिदिनेछु। महाविपत्तिको अन्तिम रूपमा भगवती जगदम्बाको सम्पुट, सप्तशती चण्डीको सम्पुट हाम्रो शास्त्रमा धेरै महत्त्व मानिएको छ। त्यसमा पनि कलियुगमा अति प्रभावकारी मानिन्छ। मैले त्यो दुइटै गरिदिउँला, दक्षिणामूर्ति र दक्षिणकालीको रूपमा चाहिँ महामृत्युञ्जय भगवानको र साथमा चण्डीको पनि मैले आराधना गरिदिनेछु, पूजा गरिदिनेछु नानी भनेर भने, पिर नगर भने। अनि मैले तद अनुरूप नै भोलिपल्ट बिहान नै त्यही दिन बेलुका गुरुहरूलाई भने, फोन गरेँ, अनि मेरो टिमलाई भने, उहाँहरूलाई बोलाएँ र बिहान 8 बजेबाट पूजा प्रारम्भ गरियो। मैले बिहान 6 बजे दुईजना भाइहरूलाई पशुपति पठाएँ मोटरसाइकल लिएर। पूजाका सामग्रीहरू पूजा पसलबाट, पूजा फुलहरू मेरो घरमा त छैन, अनि मैले ती चिजहरू लिनलाई पठाएँ र ती सामग्रीहरू लिएर आएर 8 बजे पूजा प्रारम्भ मैले गरिसकेको थिएँ। दर्शक महानुभावहरू, आमाको नामबाट अनि यसरी चाहिँ सङ्कल्प गरेर म प्रतिनिधि पुरोहित भएर अनि यज्ञ चलिराखेको थियो। त्यसै बिचमा एउटा फोन आउँछ मलाई, 9:30 बजे करिबको समयमा एउटा फोन आउँदछ र त्यति बेला सोधिन्छ, म हजुर रुद्र गुरु बोलेको हो भनेर। यो अनि त्यसो भनेपछि मैले हो भने, अनि तपाईँले एकजना आइसियुमा भएको आमाको पूजा गरिदिँदै हुनुहुन्छ अरे, कहाँ हो भन्नुभयो। मैले मच्छेगाउँ नैकाबाट माथि छ, त्यहाँ यसरी आउनुहोस्। त्यो भिडियोमा तपाईँहरूले न्युज 24 को पावर न्युज भन्नेमा बजेको छ र त्यो युट्युबमा पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले मेरो पेजमा पण्डित रुद्रनाथ अधिकारी मेरो पेजमा पनि मैले वालमा राखेको छु। मैले उहाँले दुःख गरेर बनाएको भिडियोलाई उहाँले सेयर गर्न नपरोस् भनेर मैले मेरो भक्तहरूलाई त्यो भिडियो सक्दो सेयर पनि गरेको छु र तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँ के के छ भनेर, प्रस्तुति कस्तो छ र कसरी लुटेको छ पण्डितले आइसियुमा छिरेर भनेर। म न आइसियुमा गएको छु, न पैसा मागेको छु, न लिएको छु, न दिएको छु, केही पनि गरेको छैन दर्शक महानुभावहरू। अनि उहाँ नै मैले पूजा सुरु गरिसकेको छु। अब मैले यो श्रृङ्खला अगाडि लगेँ, मैले पूजा गर्न सुरु गरिसकेको छु। 9:30 बजे फोन आउँछ अनि त्यसपछि तपाईँकोमा केही सामान दक्षिणाहरू लगिदिनु भनेर भन्नुभएको थियो। कहाँ आउनुपर्ने भनेपछि स्वाभाविक रूपमा मैले भने गुरुहरू हुनुहुन्छ, 7 जना पण्डितहरू, पूजाका सामग्रीहरू, यी सबै चिजहरू छन्। अनि त्यसपछि मैले कुनै रकम तोकेको छैन दर्शक महानुभावहरू। यी कन्भर्सेसनहरू म त्यो नानीसँग भएको कन्भर्सेसनहरू जे जति छ, नानी तिम्रो श्रद्धा तिम्रो आस्था प्रथम चिज भनेको आमाको जीवन हो, आमाको लागि प्रार्थना गर्नु हो। अहिले पैसाको कुरोहरू खर्चको कुरो भन्दा नि आमाको स्वास्थ्य लाभको लागि हामीले प्रार्थना गर्नु आवश्यक छ, त्यो कुरोतिर नजाऊ अहिले भनेर मैले उहाँलाई भनेको छु र लेखेको छु। मेरो वाट्सएपमा उहाँको कन्भर्सेसनहरू पनि म यो भिडियोमा राख्नेछु तपाईँहरूको अगाडिपट्टि प्रमाणको लागि। अनि त्यसो भनेपछि उहाँले कहाँ आउनुपर्ने भन्दै गएपछि अनि मैले यस लोकेसन दिएँ। त्यसपछि कति पैसा भनेर भन्नु, मैले पैसाको कुरो होइन, उहाँहरूसँग कुरो भइसकेको छ भने, मैले उहाँहरूसँग कुरो भइसकेको छ, नानीसँग कुरो भइसकेको छ भनेर भने। अनि त्यसो भनेपछि उहाँले तै पनि रकमको कुरो हो भन्नुहोस् न भनेर भन्नुभयो। अनि होइन, उहाँहरूसँग कुरो भइसकेको छ, उहाँहरूले जे जति दिनुहुन्छ लिएर आउनुहोस् भनेको छु मैले। त्यहाँ त त्यो भिडियोमा त अलिकति कटपाट गरिएको छ मेरा भोइसहरूलाई, तैपनि ओरिजिनल भिडियो तपाईहरुको अगाडिको अडियो जुन कल रेकर्ड छ त्यो दूरसञ्चारबाट म निकाल्ने छु र म तपाईहरुको अगाडिपट्टि प्रमाण त्यो बिल्कुल ओरिजिनल भिडियो के अरे अडियो ओरिजिनल भोइस जुन छ हुबहु तपाईको अगाडि राख्नेछु। यसमा यो भिडियोमा पनि छ जुन उहाँले प्रसारण गर्नुभयो तोड मरोड गरेर त्यो त्यसमा पनि छ, तर त्यसमा केही अंशहरू काटिएको छ, बीचमा एडिट गरिएको छ जुन महत्त्वपूर्ण छ। अनि मैले जे जति दिनुभएको छ त्यति लिएर आइदिनुहोस् भन्दाखेरि 30,000 हो भनेर उहाँको नियत गलत रहेछ। नियतवश उहाँ क्यामेराको अगाडि बसेर फोन रेकर्ड गर्दै मेरो भोइस रेकर्ड गर्दै अनि उहाँ मसँग बोल्नु भएको रहेछ। त्यो चिज त मैले देखिनँ, किनभने मैले सोचिनँ पनि। मैले विशुद्ध भावमा आमाको लागि प्रार्थना सुरु गरिसकेको छु, पूजा सुरु गरिसकेको छु। अनि मैले उहाँको बदनियत मेरो चरित्र हत्या गर्ने होला भनेर कसरी सोच्ने, मैले कल्पना गर्न पनि सकिनँ। अनि त्यसपछि उहाँले आफै त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, आफै 30,000 रुपियाँ हो भनेर भन्नुभयो। हो 30,000 रुपियाँ हो, उहाँले जे भन्नुभएको छ जति दिनुभएको छ 30,000 भन्नुभएको छ भने 30,000 ल्याइदिनुहोस् भनेर मैले यसरी बोलेको छु त्यो भिडियोमा। तपाईँहरूले कयौँले हेर्नुभयो होला, कयौँको हेर्न बाँकी होला, नत्र हेर्न सक्नुहुन्छ। उहाँहरूको भ्युवर बढोस्, उहाँले भ्युवर बढाउनको लागि आफ्नो बिजनेस प्रमोट गर्नको लागि सायद पपुलराइटीको लागि गर्नुभएको होला, उहाँको प्रमोट होस्। म तपाईँहरूलाई अनुरोध गर्छु त्यो भिडियो एकपटक हेरिदिनु होला र त्यस भिडियोको तल पनि तपाईँको प्रतिक्रिया जाओस्। मेरा भक्तहरूको, मेरा मित्रहरूको, मेरा शुभचिन्तकहरूको मैले यो अपेक्षा गरेको छु। त्यसले मलाई पोजिटिभ भाइब र ऊर्जा प्रदान गर्नेछ दर्शक महानुभावहरू। अनि यसरी त्यहाँ कन्भर्सेसन भयो। अनि त्यसपछि तपाईँले के गर्ने, मैले जल प्रसादहरू लिनको लागि आमालाई महामृत्युञ्जय गरेको जलले अभिषेक यसो लगेर जल उहाँको हात पाउमा एक थोपा दुई थोपा जल यसो पारिदिने, अनि उहाँलाई एक यहाँ हवन गरेको विभूति लिएर गएर उहाँको तकियाको तल राखिदिने। अनि हामीले त्यो चिजहरू सामान्यतया नेपाल हो, हाम्रो संस्कार हो, संस्कृति हो, हिन्दू सनातन हो, यो जहाँ पनि अन्तिम अवस्थामा पुगेका बिमारीहरूको लागि परिवारजनहरूले गराउनु भएको छ, हामीले गरेका छौँ र त्यसरी प्रसादहरू पठाएका छौँ। र कुनै ठाउँमा डाक्टर साहबहरूलाई उहाँहरूले पहिले भनिसकेको ठाउँ पनि हुन्छ कि मेरो आमाको, मेरो बुवाको, मेरो परिवारको सदस्यको हामीले आश मेटिसकेको छौँ र अब हामीले अन्तिम विकल्प भगवानको हामीले प्रार्थना अथवा पूजापाठहरू गराएका छौँ, त्यसको प्रसाद लगाइदिन दिनुहोस् भन्दा त्यो संवेदनशील विषयलाई हस्पिटलले, डाक्टरहरूले पनि इग्नोर गर्नुभएको छैन, मर्मलाई बुझ्नुहुन्छ र कयौँ समय स्टाफहरूले लगेर लगाइदिने गर्नुभएको छ, कयौँ समय परिवारको सदस्यले लगेर लगाइदिने गर्नुभएको छ र यो चलिराखेको छ। अनि त्यसै अन्तर्गत प्रसाद लिन आउनुहोस् अनि लिएर गएर आमालाई त्यो गरिदिन पर्नेछ भन्दा तपाईँ आफै जानुहुन्छ नि, आफै जानुहुन्छ नि भनेर मलाई खोरे खोरे फसाउने नियत रहेछ त्यहाँनिर, मैले कसरी बुझौँ। अनि त्यसो भन्दाखेरि होइन जानै परे पनि जाउँला, तपाईँ आउनुहोस् सल्लाह गरौँला, तपाईँले लिएर गए पनि हुन्छ। मैले यी चिजहरू बोलेको छु दर्शक महानुभावहरू। अनि उहाँले मलाई त्यहाँनिर सुरु गर्नुभयो यो स्वास्थ्यको प्रोटोकलभन्दा बाहिर विज्ञानलाई च्यालेन्ज र चुनौती गर्नुभयो, तपाईँले चुनौती दिनुभयो। अनि यो सम्भव छ, यसो गर्न हुन्छ, यसरी लुट्न मिल्छ, यसो गर्न मिल्छ। पहिलाको भिडियोको प्रस्तुति एकपटक हेर्नुहोला, उहाँले आइसियुमा गएर ताण्डव मचाउँदै पण्डितको चर्तिकाला ठग्दै लुट्दै थम्बलहरू जुन राख्नु भएको छ, हेडिङ राख्नु भएको छ, न म हस्पिटल पुगेको छु, न कसैसँग केही मागेको छु, न लिएको छु, न मैले पूजा गरिदिन्छु भनेर मैले सुरु गरेको। उहाँहरूले नै उहाँहरूको परिवारको सदस्यको आग्रह अनुरोधमा नै मैले पूजा प्रारम्भ गरिसकेको थिएँ, जानेर लेनदेनको सवालै छैन। अनि एउटा हिन्दू आस्था हो, कसैको पनि यहाँ गुरु पण्डित पुरोहितहरू विद्वानहरू बसेर यज्ञ गरिएको छ, यज्ञ अनुष्ठानमा जसको पनि श्रम हुन्छ, पूजाको सामग्री किन्न पर्ने हुन्छ, घरमा हुँदैन। अनि भोजनहरू गुरुहरूको भोजन दक्षिणा लगायत सम्पूर्ण कुरो मैले गर्नलाई प्रतिनिधि भएर गरिसकेपछि गराउनै पर्ने हुन्थ्यो। उहाँहरूले दक्षिणा पठाउँ ल्याइदिउँ भन्दाखेरि मैले नल्याइदिनुहोस् भन्ने कुरो स्वाभाविक रूपमा भएन, कसैले पनि भन्दैन। दर्शक महानुभावहरू, त्यसरी मैले बोलेको छु त्यसमा।
अनि त्यसपछि उहाँले विभिन्न किसिमका अनर्गल विषयहरू त्यहाँनिर उठाएर मलाई हट गर्दै, मैले पटक पटक कललाई इन्ड गर्न खोज्दा पनि उहाँले कन्टिन्यू खोतलिराख्नुभयो, कोट्याइराख्नुभयो। फेरि पनि मैले संयमित ढङ्गबाट त्यहाँ चाहिँ मेरो प्रस्तुतिलाई तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। म त्यसरी प्रस्तुत भएँ र त्यति भयो, अब राखिदिनुहोस्, म पूजामा छु, यहाँ डिस्टर्ब भयो, अनि तपाईँलाई चित्त पर्दैन नगर्नुहोस् भने त्यहाँ त्यो भिडियो सुन्न सक्नुहुन्छ तपाईँहरूले। तर मैले आमाको लागि प्रार्थना सुरु भयो, पूजा सुरु भयो, अर्चना सुरु भयो, यो पुरा हुन्छ गरेर छोड्छु, यो मेरो कर्तव्य र धर्म हो, मेरो वचन हो भनेर म यज्ञमा आएँ। तर उहाँ हुनुहुँदो रहेछ अब त्यसै परिवारको उहाँ बिमारी आमाको जेठी छोरी स्पेनबाट फोन गर्नुभयो, जसको आग्रह र अनुरोधमा मैले पूजा प्रारम्भ गरिसकेँ। र उहाँ हुनुहुन्थ्यो कान्छी छोरीको श्रीमान रचना कान्छी छोरी, उनी पनि मबाट आएकी छिन्, बहिनी पनि मलाई भेटेकी छिन् र उहाँको श्रीमान हुनुहुँदो रहेछ न्युज 24मा पावर न्युज चलाउने टेकनारायण भट्टराई भन्ने उहाँको श्रीमान हुनुहुँदो रहेछ। अनि उहाँले यो रेकर्ड गर्नुभएको रहेछ सुनियोजित तरिकाले, मलाई कल गर्नुभएको रहेछ र बेलुका उहाँले आफ्नो बहादुरी देखाउनु भयो न्युज 24को पावर न्युजमा। दर्शक महानुभावहरू, उहाँको प्रस्तुति कसैको कति धेरै चरित्र हत्या गर्नेछ त्यसलाई हेर्नुहोला। अनि टेकनारायण भट्टराईको कारणबाट कति मान्छे पीडित हुनुभएको छ, उहाँहरूले पनि मलाई फोन गरिराख्नु भएको छ, सम्पर्क गरिराख्नु भएको छ कि गुरुजी तपाईँ मात्रै होइन, उसले हामीलाई पनि यसरी सुनियोजित ढङ्गबाट हामीहरूलाई पनि प्रताडित गरेको छ, हामीहरूलाई पनि दुखी तुल्याएको छ, हामीहरूको पनि चरित्र हत्या गरेको छ, हामी सबैजना जम्मा हौँ र हामी कानुनी उपचारमा हामी पनि जान चाहन्छौँ भन्नेहरू पनि धेरैजना नै मसँग जोडिसक्नु भएको छ। दर्शक महानुभावहरू, उहाँको नियत के थियो म चिन्दिनँ। उहाँ मैले कुनै दिन बाइफेस देखेको मान्छे पनि होइन, चिनेको मान्छे पनि होइन, उहाँसँग मेरो कुनै दुश्मनी पनि छैन र कुनै लिन पनि छैन, दिन पनि छैन। तर उहाँले सुनियोजित ढङ्गबाट, प्रायोजित ढङ्गबाट उहाँले यसरी प्रहार गर्नुभएको छ त्यो एपिसोडमा, त्यस भिडियोमा, त्यस प्रस्तुतिमा। जुन प्रस्तुति तपाईँले हेर्नुभयो भने शरमले टाउको झुक्छ दर्शक महानुभावहरू। त्यसरी कुनै एउटा निरीह व्यक्तिको लागि अथवा एउटा धर्माचार्यको लागि, एउटा पुरोहितको लागि, एउटा कर्मकाण्डी ब्राह्मणको लागि र एउटा सनातनीको लागि मात्रै नभएर त्यो समग्र मानव जगतको लागि नै त्यो चरित्र हत्याको ठुलो अस्त्र प्रयोग गरिएको छ त्यहाँ। त्यसलाई तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। त्यसरी अनर्गल विषयहरू, अनावश्यक विषयहरू, ठग धन्दा, लुट धन्दा, गोरख धन्दाको रूपमा यसरी चलाइराखेका छन्, लुटिराखेका छन् देशलाई भनेर न म उहाँको आमाबाट पुगेको छु, न म पैसा मागेको छु, न कुनै सामग्री मागेको छु। उहाँकै परिवारको एकजना सदस्यको अनुरोधमा आमाको लागि प्रार्थना गरेको छु। के यो मेरो अपराध भयो दर्शक महानुभावहरू? तपाईँहरूले यसलाई नितान्त रूपमा मनमा राखेर जजमेन्ट गरिदिनु होला र आफ्नो प्रतिक्रिया दिनुहोला। अब यसै सन्दर्भमा मेरो एउटा धर्मको पाटो थियो। म यो विषयलाई र विधालाई अँगालेको व्यक्ति हुँ र कुनै पनि धर्ममा, म यो हिन्दू धर्ममा मात्रै होइन, कुनै पनि धर्ममा हेर्नुहोस्, मुल्ला मौलवीहरूले इस्लाममा प्रार्थना गर्छन्, अनि पास्टरहरूले, फादर्सहरूले क्रिस्चियनमा प्रार्थना गर्छन्, अनि हिन्दूहरूका पण्डित पुरोहितले प्रार्थना गर्छन् र पूजा अर्चना आफ्नो आफ्नो पद्धति र विधि अनुसार गर्ने गरेका छन्। विश्वमा चल्छ दर्शक महानुभावहरू। जब मानिससँग कुनै पनि विकल्प रहँदैन, प्रार्थना अन्तिम अस्त्र र अन्तिम विकल्प रहन्छ र हजारौँ हजारको कल्याण पनि भएको छ। भरोसा र विश्वासको आस्था, भरोसा र विश्वासको एउटा केन्द्रबिन्दु हुन्छ र त्यसले काम गर्दछ। कैयौँको काम गरेको छ, हाम्रो जीवनमा पनि हामीले धेरै गरेका छौँ। र म एउटा पण्डित पुरोहित भएर कसैको, मेरो भक्तको, मसँग कसैले अनुरोध गरेर गराइदिए भन्नुको गर्नु के मैले अपराध गरेको हो र? अनि मैले यो सजाय भोग्नुपर्ने, यसको यो कस्तो नियति हो, यो कस्तो मिडिया र यस्तो किसिमको चाहिँ जुन किसिमको एउटा सुरुवात भयो र यस्ता समय समयमा त यस्ता प्रहारहरू धर्माचार्यहरूमाथि, धर्ममाथि र विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्वहरूमाथि भइराखेको छ र ममाथि पनि भयो। त्यसमध्येमा म पनि एउटा शिकार भएँ दर्शक महानुभावहरू। तर यो गर्न उचित हो, आवश्यकता थियो। अनि यसले धर्मलाई कतातिर लाँदैछ, समाजलाई कतातिर लाँदैछ, संस्कारलाई कतातिर लाँदैछ, विश्वासलाई कतातिर लाँदैछ र जनता र अडियन्सको भरोसा, मिडियाप्रतिको भरोसा जुन छ त्यो भरोसालाई कता लैजाला, यसले के सन्देश देला? हो, केही दर्शकहरू, केही व्यक्तिहरू, केही पर्सेन्टहरू हुनुहुन्छ जो धर्मको नाममा विष वमन गर्नेहरू हुनुहुन्छ, उहाँहरूप्रति आपत्ति छैन, विष वमन हुन्छ। एउटा धर्मले अर्को धर्मलाई इन्कार गरेको छ, एउटा वर्गले अर्को वर्गलाई इन्कार गरेको छ, गर्नेहरू छन्, म नकार्दिनँ त्यसलाई। अनि सबै पेसामा, क्षेत्रमा कहीँ न कहीँ विसङ्गति, विकृतिहरू अवश्य होलान्। यही क्षेत्रमा पनि, यही हाम्रो सनातनको क्षेत्र अथवा कर्मकाण्डको क्षेत्र, ज्योतिषको क्षेत्रमा पनि कहीँ अनियमितता होला, कहीँ विसङ्गति होला। मेरो पनि कहीँ तपाईँहरूलाई चित्त नपरेको पाटोहरू छन् भने तपाईँहरूले मलाई सल्लाह सुझाव दिनुहोस्, म त्यसको करेक्सन गर्न तयार छु, सुधार गर्न तयार छु। हरेक ठाउँमा आफूले आफ्नो गल्ती देखिराखेको हुँदैन र तपाईँहरू मेरो आँखा हो, तपाईँहरूको आँखा म हुँ भने मेरो आँखा तपाईँ हो। तपाईँहरूले मलाई आँखा देखाइदिनुहोस्, बाटोमा डोर्याइदिनुहोस्, म तपाईँहरूको सल्लाह सुझावलाई सिरोपर गर्छु। दर्शक महानुभावहरू, तर यसरी कुनै मुल्लाले, कुनै मौलवीले, कुनै पास्टरले, कुनै फादरले, कुनै पण्डितले, कुनै पुरोहितले आफ्नो भक्तको लागि प्रार्थना गरेको सजाय आज यसरी दिइन्छ, प्रताडित गरिन्छ, दण्डित गरिन्छ, यस्तो तरिकाले प्रहार गरिन्छ भनेदेखि यो मानव जगतको लागि नै अनुकरणीय होला, स्वीकार्य होला। मिडियाप्रतिको धारणा मान्छेको के होला? जनताले हेर्ने जुन निस्वार्थ ठाउँबाट अथवा चाहिँ एउटा स्वतन्त्र ठाउँबाट हेर्ने नागरिकको दृष्टिमा मिडियालाई कसरी के भन्ला? अनि हाम्रो टेकनारायण भट्टराईजीको विवेक, बुद्धि, सामर्थ्य, क्षमताप्रति कस्तो किसिमको के अरू मसला मिलेन? मिडियामा उहाँले चर्चा कमाउनको लागि रुद्रनाथ अधिकारी उहाँको परिवारको आमा, सासु आमा भनेको आफ्नो माता तुल्य हुन्छ, जसको लागि प्रार्थना गरेको छ, जसको लागि पूजा अर्चना गरेको छ, यज्ञ अनुष्ठान गरेको छ, जसको स्वास्थ्य लाभको लागि। अनि उहाँले मलाई यसो गर्न हुन्थ्यो होला? उहाँको व्यक्तित्व, उहाँको पेसा, उहाँको सामर्थ्य, उहाँको क्षमता र उहाँको नियतप्रति हामीले के भन्ने, आम दर्शकले के भन्ने र तपाईँहरूले के भन्ने, के भन्नुहुन्छ यो बिचमा? तपाईँहरू मेरो लागि मेरो परिवारको सदस्य हो र मलाई यो बेलामा तपाईँहरूले सहानुभूति मैले खोजे होइन, यथार्थ राखेर तपाईँको प्रतिक्रिया खोजेको छु, जसले मलाई थप ऊर्जावान बनाओस्। दर्शक महानुभावहरू, मैले त केही नगरौँला, मेरो केही उहाँप्रति आग्रह प्रत्याग्रह थिएन, छैन र नरहला पनि। तर म न्यायको लागि कहीँ न कहीँ त जानु पर्ला, किनभने यसले मेरो पेसालाई, यसले समग्र हिन्दू जगतलाई, यसले सनातनलाई नै औँलो उठाएको छ। र उहाँको नियत, उहाँले केही बेनिफिट लिनुभयो होला, तर यो धर्ममाथिको मैले समग्र रूपमा यो धर्ममाथिको, सनातनमाथिको, आस्थामाथिको र मानव आस्थामाथि कुल्चिएको पीडा सबैले महसुस गर्नेछन् भन्ने यदि यसको गहिराईमा गएर बुझ्यो भनेदेखि उहाँको त्यो भिडियोको प्रस्तुति 7 मिनटको जुन छ त्यसलाई मात्रै तपाईँहरूले सुन्ने हो भने त दर्शक महानुभावहरू उहाँले के भन्नुभएको छ बुझ्न सक्नुहुन्छ। आशय त्यसलाई मात्रै हेर्ने हो भने त म ठग नै हुन सक्छु, उहाँले त सर्टिफिकेट दिन खोज्नु भएको छ। तर यदि तपाईँहरूले भिडियोलाई पुरा हेर्नुभयो भने त्यहीँ झल्किन्छ सुनियोजित ढङ्गले कहीँबाट कसरी हो, कुन नियतले हो भन्ने कुरो स्पष्ट छ। मैले यहाँ बखान र व्याख्या गरिराख्न आवश्यक ठान्दिनँ, तपाईँहरूले हेर्नुहोला, एकपटक बुझ्नुहोला। र त्यसरी मलाई सुनियोजित ढङ्गबाट मेरो चरित्रमाथि प्रहार गरियो। अनि अब यस कार्यक्रममा जुन खर्च लाग्थ्यो त्यहाँनिर 30,000 को विषय उहाँकै मुखबाट उठेको छ। हेर्नु होला, हुन्छ ल्याइदिनुहोस्, मैले हुन्छ ल्याइदिनुहोस्, पुर्याइदिनुहोस् भनेको छु। त्यसमा के महामृत्युञ्जयको जप, महामृत्युञ्जयको पाठ, हवन, हवनको सामग्री, चण्डीको पूजन चण्डीको पूजा अनि पूजाको सामग्री र पाठ सम्पुट गर्ने गराउने ब्राह्मणहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ। उहाँहरूलाई राखेर टेकनारायणजीले नै बस चलाए हुन्छ। यो पेसामा लागेका पण्डित पुरोहितहरूलाई राखेर सोधे हुन्छ के त्यो खर्च उहाँले जुन 30,000 रुपियाँ एकजना व्यक्ति लुट्नलाई न्यूनतम लिन्छन् उनले एकजनाबाट भनेका छन्। टेकनारायण भट्टराईको प्रस्तुतिमा छ, तपाईँहरूले त्यसैलाई सुन्नुभएको छ। तर के 7 जना पण्डित पुरोहितको भोजन दक्षिणा अनि त्यहाँका प्रक्रिया यज्ञमा गर्नुपर्ने प्रक्रिया अनि त्यसपछि गएर पूजाका सामग्रीहरू हवनका सामग्रीहरू कसैले अरू गुरुहरूले पनि गराउने गर्नुभएको छ, मैले मात्रै गराएको छैन। अनि के त्यो यथेष्ट हो या त्यो धेरै हो? यो मिडिया जगतले, तपाईँहरूले, दर्शकहरूले यसमा जजमेन्ट गरिदिनु होला। उनले त्यही पनि मैले कुनै आर्थिक विषय मैले उठाएको छैन, तर उनले 30,000 रुपियाँ, मैले सोचेँ 30,000 रुपियाँ उहाँबाट स्पेनबाट नानीले पठाएकी रहेछन्, हुन्छ ल्याइदिनुहोस्। अनि त्यहाँनिर बिचमा हेर्नुहोस्, त्यसमा बार्गेनिङ, त्यसमा कम गर्न मिल्दैन भन्दा मैले बोलेको छु, उहाँले जति पठाउनु भएको छ त्यो ल्याइदिनुहोस्, मैले यो बोलेको छु। अझै त्यो बहिनीसँग मैले, हामीसँग गौशाला छ, अनाथ गाईहरूको भल्लुइमा कामधेनु गौधाम छ, अनि केही 2 रुपियाँ तिमीले पठाएको बच्यो, पठायो र बच्यो भने पनि नानी ती गौको सेवामा लगानी गरिदिनेछु आमाको नामबाट। त्यो बहिनीसँग गरेको कन्भर्सेसन मैले राख्ने छु, तपाईँहरूले हेर्नुहुनेछ त्यहाँनिर। यसरी बोलेको छु मैले। दर्शक महानुभावहरू, देशमा विभिन्न ठाउँमा दुखी गरिबहरू हस्पिटलको बेडमा उपचारको लागि खर्च नहुनेको लागि उपचार लिएर नचिनेको मान्छेलाई पनि पुगेको छु म। विभिन्न मठ मन्दिर धार्मिक क्षेत्रमा मेरो क्षमता हैसियतले जहाँ जति भेट्दछ त्यो ठाउँमा म पुगेको छु। लिन मात्रै होइन, मैले दिएको पनि छु, परोपकार पनि गरेको छु। कैयौँको आफ्नो घरमा परिवारमा तपाईँहरू साक्षी हुनुहुन्छ, कैयौँको आफ्नो घरमा परिवारमा हैसियत छैन, छोराको व्रतबन्ध गर्न पर्यो, एक मानु चामल एउटा सुपारी र एक जोर जनै लिएर आऊ, म छोराको पुरा कर्म गरेर पठाइदिन्छु भनेर यज्ञ सम्पन्न गरेर छोरालाई जनै लगाएर पठाइदिएको छु। कैयौँ छोरीहरूको कन्यादान गरेको छु, कैयौँलाई सहयोग गरेको छु। म पनि मानिस हुँ, मेरो बाँकी जिन्दगी परोपकारमा कहीँ न कहीँ मेरो जीवन काम लागोस् भनेर लागिराखेका मान्छे हुँ म। हिजोको जिन्दगी कसैको पनि जिन्दगी जन्मने बित्तिकै विज्ञ कोही पनि बन्दैन जीवनमा। कोही पनि यहाँ वशिष्ठ विश्वामित्र पनि छैनन्, कोही पनि जन्मिने बित्तिकै सुखदेव पनि छैनन्। जन्मिने बित्तिकै जङ्गल पसेर सम्पूर्ण ब्रह्मज्ञानको चाहिँ हासिल गरेर जङ्गल पसेका पनि कोही पनि छैनन्। कसैको पनि जिन्दगीमा आरोह हुन्छन्, अवरोह हुन्छन्, घटना हुन्छन्, परिघटना हुन्छन्, कहीँ गल्ती हुन्छ, कहीँ सुधार हुन्छ। जिन्दगी हो, जिन्दगी हो। कहीँ मेरो जिन्दगीमा पनि कहीँ कमी होला, कहीँ त्रुटि होला, कहीँ केही होला। हरेक मानिसको जीवनमा कहीँ न कहीँ केही न केही त हुन्छ नै, केही न केही हुन्छ। हरेक म पनि दुधले धोएको छैन, तपाईँ पनि हुनुहुन्न। हामी सबैले सोच्दा, हामीले जान्दा जान्दै आज यो उमेरमा आइपुग्दा पनि कैयौँ ठाउँमा हामीबाट पनि गल्ती हुन्छ, गल्ती हुन्छ, गल्ती भएका छन् जिन्दगीमा, त्रुटि भएका होलान्, ज्ञान अज्ञानमा भएका होलान्, उन्माद प्रमादमा भएका होलान्, ती विषयहरू अलग हुन् दर्शक महानुभावहरू। तर विशुद्ध रूपमा यो नियतवश गरिएको प्रहार जुन छ यसलाई यहाँहरूले मूल्याङ्कन गरिदिनु होला, मेरो अनुरोध हो यो। अनि घटनालाई राम्रोसँग नबुझिकन पूर्वगोष्ठ गर्ने हिसाबले अनि कसैमाथि यसरी प्रहार गर्न म यहाँहरूलाई श्रृङ्खलाबद्ध रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। यही भिडियोमा मैले समावेश गराएको छु। ती बहिनी जो स्पेनमा बसेकी छिन्, उनले मसँग मेरो मिसेसले, मेरो श्रीमतीले जब प्रसारण भइसक्यो, विक्षिप्त भइसकेपछि कसैको लागि प्रार्थना गर्नु अपराध भएछ, हाम्रो लागि दण्ड सजायको हकदार हुनुपर्ने रहेछ, यत्रो अपमान सहनु पर्ने भएछ भनेर मेरो श्रीमती विक्षिप्त महिला नै हो अनि मानवीय स्वभाव नै हो, दुःख लाग्यो र त्यो बहिनीलाई फोन गर्दाखेरि उनीसँग फोन गरेको कन्भर्सेसनको केही अंश पनि यो भिडियोमा समावेश गर्नेछु। अनि मसँग व्हाट्सएपमा ती नानीको भएको कन्भर्सेसनहरू पनि केही अंशहरू मैले यो भिडियोमा समावेश गर्नेछु र उहाँको परिवारजनहरू, उहाँको जो बिमारी आमा हुनुहुन्छ उहाँको छोरा बुहारीसँग गरिएको कन्भर्सेसनको केही अंश पनि, किनभने त्यो सबै राख्दा यहाँ भिडियो धेरै लार्ज हुन्छ, अनि थप तपाईहरुले चाहनुभयो भने मसँग सुरक्षित छन् र उहाँसँग टेकनारायणजीसँग मेरो भएको कन्भर्सेसनको पुरा अडियो रेकर्ड पनि म दूरसञ्चारबाट निकालेर सकेसम्म मेरो प्रयास हुनेछ, तपाईहरुसम्म पुर्याउनेछु अघिल्ला एपिसोडहरूमा। तर यसमा राखेको छु मैले, त्यसलाई एनालाइसिस गर्नुहोला, रिड गर्नुहोला, अध्ययन गर्नुहोला। र दर्शक महानुभावहरू, मलाई तपाईहरुको साथ, सहयोग, सुझाव सबै चिजको आवश्यक छ। यति बेला म दुखी छु, म विक्षिप्त छु, तर हारेको छैन, मसँग परमात्मा हुनुहुन्छ। देखेको छु, पढेको छु, बुझेको छु, अन्तिम जित सत्यको हुन्छ। अन्तिम जितमा भगवान जो पीडित हुन्छ, जसको कोही साथ हुँदैन, उसको सहारा भगवान हुन्छ, साथमा भगवान हुन्छ भने मसँग त तपाईँहरू हजारौँ हजार मेरा मित्रहरू हुनुहुन्छ, मेरा दर्शकहरू हुनुहुन्छ, मेरा शुभचिन्तकहरू हुनुहुन्छ, त्यसैले म ढुक्क छु। तर तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म अवश्य हेरिदिनु होला। मेरो विनम्र निवेदन हो तपाईँहरूसँग, सबैको जीवनमा राम्रो नराम्रो पाटो हुन्छ, मैले व्यक्त गरिसकेँ, सुख दुःखका क्षणहरू हुन्छन्, तर मेरो प्रेजेन्ट के हो त? प्रेजेन्टमा के रुद्रनाथ अधिकारीले अपराध नै गरेको हो तपाईँहरूको नजरमा भने पनि मलाई सुझाव दिनुहोला। दर्शक महानुभावहरू, यति भन्दै यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरिदिनुहोस्, धेरैभन्दा धेरै मित्रहरूसम्म पुर्याइदिनुहोस्, सङ्घ संस्थासँग, धार्मिक सङ्घ संस्था सङ्गठनसम्म पुर्याइदिनुहोस्, सबैबाट पुर्याइदिनुहोस् यो भिडियो। मेरो यो तपाईँहरूसँग आज यो संवेदनशील क्षणमा, अति दुखी भएको क्षणमा मैले तपाईँहरूसँग मेरो दुःख बाँडेर खुसी पाउने, खुसी साट्ने अपेक्षा गरेको छु। साथ, समर्थन, साहस र सहाराको अपेक्षा गरेको छु। यति भन्दै आजको यस पीडादायी एपिसोडबाट म आज्ञा चाहन्छु। अघिल्लो एपिसोडमा फेरि तपाईँ हाम्रो राम्रा विषयमा भलाकुसारी हुनेछन्। यति भन्दै मलाई आज्ञा दिनुहोस्। नमस्ते नारायण। जहाँबाट पनि भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको साथ र सहयोगको मैले यति बेला आश र अपेक्षा गरेको छु। धन्यवाद। नमस्ते।
हेलो,
हजुर हजुर नानी, त्यही त अब तपाईँको परिवारबाट यस्तो हुन्छ भनेदेखि अब हामीले त एउटा तपाईँलाई हेरेर हो होइन, अनि यो त पुरै प्री प्लान चाहिँ तपाईँले अब के के कुरो बहिनीलाई भन्नुभयो, के के उनीहरूले सुने होइन, के कारणले यसो गरे, यो त एकदमै ठिक भएन नि।
होइन मैले खासै के भयो भने खासमा गुरुआमा मैले कसैलाई थाहा नदिन सक्थेँ नि त। मसित के भयो भने आमाको सिङ्गल फोटो रहेनछ, म नेपालबाट आउँदाखेरिको मोबाइल बिग्रियो, अनि सिङ्गल फोटो नभएपछि बहिनीसँग मैले फोटो मागेँ, एउटा फोटो देऊ त मलाई कान्छी आमाको सिङ्गल भनेर मागेँ, किन भनी। अनि मैले त गुरुलाई भनेको छु शनि मृत्युञ्जयको जप गर्न भनेको छु, ग्रह नराम्रो छ अरे, मलाई हेरिदिनु गुरु भने, गुरुले हेरिदिनु भयो भने। अनि ऊ त हजुरहरूको घरमा गएकी छ त, बहिनीले चिनेकी छ, सबै सिंह परिवारले चिनेको छ, त्यो हामी कहिल्यै बिर्सिन्नौँ गुरुआमा।
हजुर हजुर, हो
सानो अलि फरक ढङ्ग हिँडेको थियो, त्यहाँ आएर हजुरहरूसँग भेटेपछि अहिले एउटा लाइनमा छ, त्यो त बिर्सिन्नौँ के हामीले त।
हो, होइन हामीले नि एउटा माया गरे हो।
अनि मागेपछि म गाडीमा छु गुरुआमा अहिले, खासै हजुर बोलेको नि बुझेको छैन मैले। अहिले नेपालमा राति भइसक्यो, हजुरहरू सुत्नु आनन्दले। गौतम बुद्धलाई पनि मान्छेले आएर गाला पड्काएको थियो अरे क्या गुरुआमा, त्यस्तो भयो के यहाँ, त्यस्तै भयो।
अनि होइन नानी, अब हाम्रो त यत्रो चरित्र हत्या भयो, मिडियामा व्यापक गरेर उसले ए दाना भाती गरेर हालेको छ, यसको जिम्मा कसले लिन्छ त नानी? हाम्रो त चरित्र हत्या भयो नि त गुरुको त। यत्रो गर्न त हामीले के चाहिँ गरेको थियो र भन्दैमा जे गर्ने हो गर्नु, मैले एक्लै गर्ने होइन, गुरुहरू राखेर त्यत्रो यज्ञ गरिसकेपछि गुरुहरूको दक्षिणा यसो के हुन्छ आफ्नो हिसाबले गर्नु भने हो नानीलाई, होइन? तपाईँसँग तोकेको पनि थिएन।
होइन गुरुले होइन कहाँ बोल्न यस्तो हो गुरुआमा, मैले यो कुरा कहाँ बोल्न पर्छ, म बोल्न तयार छु, भएको कुरा जे हो म बोल्नै परे म बोल्न तयार छु। पैसाको त कुरा गरेकै होइन उहाँले। अझै मसँग 40 जना बच्चाहरू छन्, नवलपरासीमा गाई छन् भन्नुभयो। मैले अझै उहाँले त खासै कुरा त गुरुहरूलाई दिन्छु, हजुरले पठाएको रह्यो भने बच्चाहरूमा लर के अरे बच्चाहरूलाई खुवाउने हो भन्नुभएको छ। त्यस्तो नराम्रो कुरा त भएकै होइन के गुरुआमा, एकदम हामी त सौहार्दतापूर्वक। म त निदाएछु, कति दिनको अनिन्द्रा थियो, म निदाएछु के बिहान। अनि गुरुले फोन गर्दा 7 बजेको थियो, यहाँको बिहानको 7 बजेको थियो। बिउजे गुरुको फोनले बिउजे, के जप गर्ने बेला भयो होला भनेर। अनि त गुरुले त त्यो कुरा भन्नुभयो, म त झसङ्गै भएँ।
अब हामीलाई त न भोक न निन्द्रा भयो नि त नानी।
अनि भाइ छ मेरो,
अहिले राति 12 बजेको छ, अब हामी नसुत्नु नगर्नु। दुनियाँको फोन आएको छ, लगातार फोन आएको छ, यो के भएको हो भनेको छ। यो हामीले त सहनु नपर्ने नै सहनु पर्यो नि त मैया।
अब कहिले काहीँ यस्तो आफन्तैको आयो भने उठाउनु गुरुआमा, नत्र हुन त फेरि को आफ्नो भन्ने को अर्को भन्ने हजुरहरूलाई होइन, म जस्तै पिर परेर मान्छेले टाढाबाट लौ क्यारम भनेर पनि फोन गरेको हुनसक्छ त्यहाँ होइन, त्यस्तो हो नि त। यस्तो हो कि कहिले काहीँ राम्रो गर्दा गर्दै पनि।
अब हामीले सुन न, हामीले त के तिम्रो आमा बिरामी छिन् रे पूजा गरिदिन्छौँ पैसा ल्याऊ भने हामी तिमीहरूको घरमा आने होइन, तिम्रो दिदीलाई हामी फोन गर्न गएको पनि होइन।
के भयो, म त अचम्मै परेँ के।
एउटा रिक्वेस्टमा हामीले त होइन एउटा तिमीहरूको।
होइन, त्यो त त्यो
अनि अब यो त एकदमै नानी तिम्रो परिवारलाई हामीले भलो चिताएर भगवान्सँग एउटा प्रार्थना गर्दाखेरि हामी माथि त यत्रो वज्रपात, यत्रो चरित्र हत्या, मिडियामा यत्रो यो के भगवान्ले माफ गर्ला नि तिम्रो परिवारलाई? पाप लाग्दैन?
रिस त केही होइन, अब त्यो ज्वाइँले के मान्नुभयो के ठान्नुभयो अनि त्यसरी के गरेर बजाउनु भयो त्यो चाहिँ मैले बुझ्न पाएको छैन कि।
होइन, त्यो कुरो त बुझ्न पर्यो नि त। यदि तिमीहरूलाई राम्रो लागेको छ, यो राम्रो लागेको छैन भने त हाम्रो कारणले कसैको यत्रो चरित्र हत्या भयो, मेन कारण त हामी हो होइन? मेन कारण तिमीहरू चिने हो र त्यो दिदीले भने आमालाई पनि देखे भएर हामीले, नत्र भनेदेखि त्यो टेन्सन लिनुपर्ने आवश्यकै थिएन यहाँ हामीले।
बेसरी रिक्वेस्ट गरेर गुरुबालाई फोन गरेको, अनि यस्तो यस्तो नानी यस्तो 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 भन्नुभएको छ गुरुबाले, जे हो त्यही हामीले भन्यो। त्यसपछि हामीसँग कनेक्सन छैन कि
होइन, रातिको 9 बजे दिदी,
न हामीले बनाएको छ, न हाम्रो ज्वाइँसँग कनेक्सन हेर्नु, मेरो त छैन नि ज्वाइँसँग कनेक्सन। कनेक्सन भनेको बहिनीसँग हो बस।
रातिको 9 बजे दिदीले फोन गरेर रोएर हात जोडेर त्यसो भनेर बिहान 8 बजे पूजा सुरु गराइदिएछ एउटा श्रद्धाले होइन?
अब के गरौँ त म्याडम?
कुनै यो हुनुपर्ने, यसको शिकार हुनुपर्ने हामीले केही गरे हो र? हेलो।